हाम्रो घरमा तिहारको रोटी लगभग पकाएर सकिसक्यो। आजबाट रोटी नपकाउने कि भनेको बुहारीले दिजु गुजिया बनाऊँ न भनिन्, अनि ल त बनाउने भए बनाऊँ भनेर आज चाहिँ गुजिया बनाइयो। यहाँहरूलाई कसरी बनाए देखाउन गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो भएको छ। नेपाली नै पर्यो। एउटा चाहिँ गुजिया चाहिँ मोमो सेपको पनि बनाइयो। यो चाहिँ सानो बच्चाहरूले बनाएको। एउटा म भाँचेर देखाउँछु, यहाँहरूले देख्न सक्नुहुन्छ यो एकदमै क्रन्ची एकदमै राम्रो भएको छ। अब यो कसरी बनाए रेसिपी सेयर गर्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि सर्वप्रथम मैले यहाँ 3 कप अल पर्पज फ्लावर लिएँ। यहाँहरूले मैदा अथवा आटा पनि लिन सक्नुहुन्छ अथवा मैदा र आटा मिक्स गरेर लिन पनि सक्नुहुन्छ। अनि मैले 3 कप पिठोमा मैले यहाँ 6 चम्चा घिउ राख्न गइरहेको छु। 3 कप अल पर्पज फ्लावर अनि मैले 6 चम्चा घिउ राखेँ। अनि यसलाई चाहिँ यसरी मजाले घिउ र पिठो दुईटा हातले यसरी मजाले यो डल्ला चाहिँ फुटाएर पिठो रेडी गर्ने। अनि यो सबै डल्ला फुटिसकेपछि चाहिँ पिठो यस्तो बनाएर डल्लो पार्दा चाहिँ यस्तो भयो भने चाहिँ पिठो भएको बुझ्नुपर्छ। अनि यसमा थोरै थोरै पानी राखेर अलि साह्रो साह्रो खालको डो बनाउने। गिलो डो बनायो भने चाहिँ यो एकदम रोटी फुरे जस्तो हुन्छ। त्यही भएर मैले अलि साह्रो साह्रो डो बनाउने। अनि यसलाई भिज्नको लागि आधा घन्टा जस्तो छोडिदिने। अनि मैले फिलिङको लागि यहाँ आलमन्ड्स र अनि यसमा काजु लिएँ। अनि यसलाई मैले यसरी चप गरेँ। हजुरहरूले काटेर पनि लिन सक्नुहुन्छ। अनि एउटा प्यानमा मैले 2 चम्चा तेल राखेँ। अनि मैले अघि चप गरेको नट्सहरू राखेर सानो ग्यासमा गोल्डन ब्राउन नहुने बेलासम्म पकाउँछु। अनि यो गोल्डन ब्राउन भइसकेपछि मैले यसमा आफ्नो आवश्यकता अनुसार सुजी राख्छु। सुजी चाहिँ जुनै पनि ब्रान्डको मसिनो मोटो जुनै पनि लिन सक्नुहुन्छ। अनि सुजी राखेर यसलाई सानो ग्यासमा गोल्डन ब्राउन नहुने बेलासम्म चाहिँ भुट्ने। यो चाहिँ हलुवा पकाए जस्तै हो, सुजी चाहिँ रातो रातो हुनुपर्छ। अनि सुजी रातो रातो भइसकेपछि मैले यसमा कोकोनट पाउडर राखेर फेरि त्यसलाई पनि मैले एकछिन चलाएर भुट्छु। अनि यसलाई एकछिन भुटिसकेपछि यसलाई म सेलाउन छोडिदिन्छु। अनि यो 2-3 मिनट सेलाइसकेपछि मैले यसमा व्हाइट सुगर राखेर चलाउँछु। अनि फिलिङको लागि यो रेडी भयो। अनि मैले यसमा अब सुगर राखेँ। यो सेतो चिनी हो, आफ्नो स्वाद अनुसार चाहिँ यसलाई थोरै धेरै जति राख्नु भयो भने हुन्छ। यो सेलाइसकेपछि राख्नुपर्छ। अनि यो फिलिङ रेडी भयो। अनि यता मैले पिठो हेरेँ, पिठो चाहिँ यस्तो मजाको भएको छ। अनि यसलाई चाहिँ एकछिन यसरी मोल्ने। अनि त्यसपछि यस्तो सानो सानो रोटी बनाउने अथवा ठुलो रोटी बनाएर काट्ने। अनि यसरी फिलिङ राख्ने। अनि छेउछाउमा पानी राखेर यो मजाले टाँसिनुपर्छ, मजाले प्रेस गरेर टाँस्नुपर्छ, नत्र यो फ्राई गर्दा चाहिँ भित्रको निस्किने चान्सेस धेरै हुन्छ। यसरी टाँसिसकेपछि आफ्नो इच्छा अनुसार यसलाई जुन सेप दिए पनि हुन्छ। मैले यसले फोर्कले यसरी सेप दिएँ। अनि यस्तै गर्दै सबै रोटी रेडी गर्ने। अनि मेन कुरा भनेको यसलाई समोसा जस्तै 10-15 मिनट फ्राई गर्नुपर्छ सानो ग्यासमा। अनि यो यसरी रेडी भयो। Thank you.